दर्शकवृन्द नमस्कार। आज हामी बहुमूल्य जडीबुटी त होइन र पनि मानव जीवनमा काम लाग्ने जडीबुटीको बारेमा चर्चा गर्दैछौँ। हामी चर्चा गर्दैछौँ चुथ्रोको विषयमा। चुथ्रो उच्च पहाडी भेगमा पाइने एक प्रकारको बुट्यान प्रजातिको बिरुवा हो। यो 2000 मिटरको उचाइमाथि 3600 मिटरको उचाइसम्म हुन्छ। यसको फलहरू लहरै लाग्ने गर्दछन्। तिखा तिखा काँडाको बीचमा 3 देखि 5 वटा पातहरू हुने गर्दछन्। चुथ्रो मानव जीवनमा अत्यन्त काम लाग्ने औषधि हो र यसको वाइन पनि बन्दछ। आज हामी यसै सेरोफेरोमा रहेर भिडियो सामग्री तपाईलाई प्रस्तुत गर्दैछौँ। त्यसैले कृपया हाम्रो भिडियोलाई अन्त्यसम्म हेरी तपाईको मनमा लागेको अमूल्य विचार कमेन्ट पनि गरिदिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। यदि भिडियो मन परे भिडियोलाई सेयर पनि गरिदिनुहोला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। चुथ्रोका धेरै फाइदाहरू छन् र चुथ्रो दुई प्रजातिका हुन्छन्। नेपालको पहाडी तथा उच्च हिमाली क्षेत्रमा पाइने चुथ्रो दुई किसिमका हुन्छन्। यिनीहरूको कुनैमा पातमा काँडा हुने हुन्छन् भने कुनै डाँठमा काँडा हुने हुन्छन् र यिनीहरूको फल पनि फरक फरक खालको हुन्छ। डाँठमा काँडा हुनेको फल भने लाम्चो आकारको हुन्छ भने पातमा काँडा हुनेको फल गोलो आकारको हुन्छ। जुन पातमा काँडा हुनेको फल चाहिँ कालो रङको हुन्छ भने यिनीहरू चाहिँ पहिले हरियो रङको हुन्छ र पाक्ने बेलामा चाहिँ रातो रङको हुन्छ। यिनीहरूको पात केही चुच्चो आकारको हुन्छ भने फलहरू पनि केही चुच्चो आकारको हुन्छ। यिनीहरूको फल प्रत्येक आँख्लाबाट चाहिँ फलेको देख्न सकिन्छ। यिनीहरूको फल एउटा आँख्लाबाट 5-7 वटा फलेको देख्न सकिन्छ भने पातहरू पनि 5-7 वटाकै सङ्ख्यामा हुन्छ। प्रत्येक डाक्लामा एउटा तिखो काँडा हुन्छ र साइड साइडमा दुईवटा तिखा तिखा काँडा हुन्छन्, जसका 3वटा काँडा हुन्छन्।
अब यो त तपाईहरुले देखेको यसको फल मात्रै हो। यो फल भन्दा नि यसको चाहिँ डाँठको चाहिँ र जराको चाहिँ अति विशेष महत्त्व छ। हामी त्यो यसको डाँठ र जरालाई विशेष रूपमा चाहिँ खनेर यसलाई के चाहिँ छ त, यसको कस्तो हुन्छ भनेर तपाईहरुमा देखाउने नै छौँ। कृपया भिडियो हेर्दै गर्नुहोस् है, जानकारीमूलक भिडियो छ। अनि कतिपय जानकार व्यक्तिहरूलाई चाहिँ चुथ्रो भनेको चाहिँ के हो त, यसलाई कसै कसैले चिथ्री पनि भन्छ, कसै कसै चुथ्रो पनि भन्छ। यसलाई चाहिँ किन चुथ्रो भनिन्छ त भन्ने कुराहरूको पनि विशेष प्रश्न चाहिँ उठ्छ। यो चाहिँ कस्तो हुन्छ भने तिखा काँडाहरू भएको चाहिँ बोटमा चाहिँ हुन्छ। यो तिखा काँडा भएकोले चाहिँ चुस्ने भन्छ नि, चुस्ने अर्थात् खिल्ने भन्छ नि त। अनि त्यस्तोमा बिचमा फल्ने भएकोले यसलाई चाहिँ चुथ्रो अर्थात् चिथ्री भन्ने चाहिँ गरिन्छ। यो चाहिँ अब तिनवटा पत्ता हुन्छ यसको। यो प्रत्येक आँक्लामा चाहिँ 3वटादेखि 5वटा पत्ता हुन्छ। त्यो भएको कारणले यसलाई चिथ्री पनि भनिन्छ, जसलाई 3वटा पातहरू चाहिँ उम्रेको बोट बिरुवा पनि भनेर बुझिन्छ। अनि यो चाहिँ फेरि लटरम्म फल्छ अनि केही पछि पाक्छ। अनि त्यतिखेर पाकेको बेला चाहिँ यो खान नि मिल्छ, यो काँचैमा नि खान मिल्छ। काँचैमा खाँदा चाहिँ यो हल्का तितो हुन्छ, पछि खाँदा चाहिँ फेरि गुलियो हुन्छ, अमिलो खालको हुन्छ। यो चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण बिरुवा चाहिँ हो, बहुमूल्य होइन, किनभने यसको प्रति केजी बजारमा यसको फल चाहिँ अहिले 100देखि 200 रुपियाँको हाराहारी प्रति केजी बिक्छ। यो बहुमूल्य जडीबुटी त होइन, र पनि यो यस्ता खालका सामान्य खालका जडीबुटीहरू पनि कहिलेकाहीँ मान्छेको लाइफमा बहुमूल्य चाहिँ हुन सक्छ। हामी तपाईँहरूमाझ आज चाहिँ यो बहुमूल्य जडीबुटी त होइन यो, किनभने पहाडी तथा उच्च पहाडी अर्थात् हिमाली भेगमा पाइने चुथ्रो जातको बिरुवा हो। अनि यसले चाहिँ के काम गर्दछ त भन्दाखेरि तपाईँको मेडिसिन प्लान्ट पनि हो यो। यसको बिक्री वितरण पनि हुन्छ। यसको यो फलहरू अहिले फलिरहेको छ, योलाई चाहिँ वाइन बनाउनलाई प्रयोग गरिन्छ। अनि यसको मेडिसिन चाहिँ के बन्छ त भन्दाखेरि जस्तो हामी जुन हाइपरटेन्सन भन्छौँ नि, जुन ब्लड प्रेसर हाई, त्यसको औषधि चाहिँ यो मार्फत पनि यसको केही मेटेरियल्सहरूबाट नै बन्छ भन्ने छ। र विभिन्न किसिमको हामी गाउँघरतिरै उपचारको क्रममा पनि यो औषधि चाहिँ युज गर्न सक्छौँ यो बिरुवा चाहिँ। र जानकारीमूलक भिडियो सामग्री तपाईँहरूमा प्रस्तुत गर्दैछौँ, कृपया भिडियो चाहिँ अन्त्यसम्म हेर्नु चाहिँ होला है।
चिथ्री एकदमै अमिलो हुने भएकोले यसलाई चिथ्री पनि भनिन्छ। र अर्को यसको विशेषता चाहिँ के छ भने यसको बोक्रादेखि जरा एकदमै हरियो हुने, पहेँलो खालको हुने र यो चन्दनको लागि पनि प्रयोग गरिने भएकोले यसलाई चिथ्री भनिन्छ। जुन यो चाहिँ एकदमै चाहिँ पवित्र काठ पनि हो भनेर चाहिँ हिमाली भेगका मानिसहरू बताउँछन् र यहाँका मानिसहरूले अर्थात् उच्च हिमाली भेग अर्थात् पहाडी भेगका मानिसहरूले चाहिँ चन्दनको प्रयोग पनि यसैबाट चाहिँ गरेको पाइन्छ। यो बहुउपयोगी बिरुवा हो। यसको चाहिँ जरा, बोक्रा, पातदेखि लिएर चाहिँ यसको फल सबै नै चाहिँ अमूल्य नै छ। यसको चाहिँ बोक्राहरूबाट चाहिँ लो ब्लड प्रेसरलाई हाई ब्लड प्रेसरमा लान सकिन्छ भने रगत बढाउन पनि यसको प्रयोग गरिन्छ।
अब यो हो चुथ्रो। यो चाहिँ पहाडका जङ्गलहरूमा चाहिँ फल्ने एउटा यो चाहिँ मेडिसिन प्लान्ट पनि हो र यसले चाहिँ मानिसको रगत बढाउनमा हेल्प गर्छ, जुन चाहिँ अमिलो प्रकारको हुन्छ। यो अहिले काँचोमा तितो हुन्छ, यसलाई काँचोमा युज गर्यो भने चाहिँ यसले हाइपरटेन्सन गराउँछ, जसलाई चाहिँ लो ब्लड प्रेसर गराउँछ भने पाकिसकेपछि यसको युज गर्यो भने चाहिँ अब हेर्नुहोस् है, यसले चाहिँ फेरि यो चाहिँ जीवन उपयोगी बिरुवा हो, जसले चाहिँ मानिसको रगत बढाउन काम गर्छ भने अन्य शरीरका डेथ सेलहरूलाई पनि यसले चाहिँ फेरि चाहिँ नयाँ बनाउन चाहिँ काम गर्छ। यो चाहिँ अब यसरी चाहिँ फलेको छ, अहिले लटरम्मै फलेको छ। यहाँ क्यामेरामा देख्न चाहिँ अब समस्या होला। अब यो फललाई चाहिँ फेरि चिथ्री भन्छ। यो पनि असार साउनमै फल्ने गर्दछ। यो चुथ्रो चाहिँ एकदम काँडेदार रूखमा चाहिँ फल्छ, यसका तिखा तिखा काँडाहरू हुन्छन् अनि यो चाहिँ फेरि अमिलो पनि हुन्छ। यसलाई चाहिँ फेरि औषधिजन्य बोट बिरुवा प्लस चाहिँ अन्य चाहिँ खुनहरू बढाउनको लागि भनेर चाहिँ यसको प्रयोग हुन्छ भने यो चाहिँ एकदमै अमिलो भएर चाहिँ यो पाक्दा पनि अमिलो हुन्छ। यो अहिले तितो हुन्छ काँचोमा र पाकिसकेपछि अमिलो हुन्छ। यस्ता हरेक खालका बोट बिरुवाहरू चाहिँ यो चाहिँ पहाडी जङ्गलहरूमा चाहिँ देखिन्छन् अनि छङछङ बग्दै गरेका खोला, छाँगा, झरनाहरू चाहिँ यसरी चाहिँ हिमालका फेदमा चाहिँ हामी अवलोकन गर्छौँ भने यस्तो छ मौसम पनि आजको धुम्म छ। यो मुनि मुनि चाहिँ यसरी चाहिँ मुनि मुनि खोलाहरू बगेका छन् छाँगो जस्तो सुसाएर।